नमस्ते सबैजनालाई। सुरुमा भन्छु कि यो देश कसरी बन्छ, देश बन्ने कसरी हो भनेदेखि एउटा उदाहरणबाट सुरु गरौँ। एउटा उदाहरण स्वरूप जस्तै अब मैले कुनै एउटा अँध्यारो कोठा छ अरे, बत्ती निभाएर मैले यो बत्ती सपोज, र यो बत्ती निभाएपछि मैले एउटा अँध्यारो कोठामा एउटा मैनबत्ती बालेँ अरे, त्यो मैनबत्तीले कतिसम्मको उज्यालो दिन्छ? सीमित क्षेत्रसम्मको मात्र उज्यालो दिन्छ लगभग। अनि लगभग त्यो सबै उज्यालो पनि लगभग अलिकति मधुरो नै हुन्छ नि त, एउटा मात्र मैनबत्ती बाल्यो भने। तर अब त्यही कोठामा अब 10वटा मैनबत्ती मैले बालेँ भने के हुन्छ? त्यो 10वटा मैनबत्तीले त्यो पहिलाको जुन एउटा मात्र मैनबत्ती बालेर जुन मधुरोपन भएको थियो नि उज्यालोमा, हो त्यो भन्दा नि धेरै गुणा वृद्धि हुन्छ नि त उज्यालोमा त। अनि हो त्यस्तै तरिकाले जसरी एउटा मैनबत्ती एउटा अँध्यारो कोठामा बाल्यो, त्यस्तै तरिकाले यति यो देशमा जम्मा 1-2% मात्र व्यक्तित्व हुन्छ जो आफ्नो जीवनमा सफल हुन्छ आत्मनिर्भर बनेर। जब त्यो यस्तो खाले व्यक्तित्वहरू आत्मनिर्भर बनेर सफल हुन्छ, हो त्यो सफल व्यक्तित्वले केही सुधार त गर्छ, तर त्यो सबै सीमित क्षेत्रसम्मको मात्र सुधार हो, पुरै देशकै सुधार चाहिँ होइन, सीमित क्षेत्रसम्मको। तर अब यही देशको हरेक मान्छे आफै आत्मनिर्भर बनेर आफ्नै विकास गर्ने हो भने कतिको विकास हुन्छ यो देशमा? अत्याधिकै धेरै मात्रामा हुने भएको। जसरी 10वटा मैनबत्ती बालेर अत्याधिकै धेरै प्रकाश भएको छ, त्यस्तै तरिकाले हरेक मान्छेहरू आफ्नो आत्मनिर्भर भयो भने त धेरै नै प्रगति हुन्छ, धेरै नै विकास हुन्छ देशमा। हो त्यही भएर देश बनाउनको लागि हामी आफै बरु आत्मनिर्भर हुनु आवश्यक छ। खालि अब यो अधिकांशको यो मेरो व्यक्तिगत अनुभव अनुसार अब अधिकांशको मान्छेको बानी व्यवहारै कस्तो छ भने अब देशको भलाइ गर्ने हुनुपर्छ, देशको विकास गर्नुपर्छ भन्ने बित्तिकै जाऊ गएर नेता बन, सत्तामा जाऊ भनेर जसो गरिरहेको छ। तर ऊ रवि लामिछाने पनि त राम्रै व्यक्तित्व हुनुहुन्थ्यो नि, पहिला मिडियाकै क्षेत्रमा लागेर काम गरेको एकदमै। तर उहाँलाई के तपाईँ हामी सबै जनता मिलेर यत्रो भोट हाल्यौँ, तर भयो के अहिले रवि लामिछानेको कस्तो अवस्था छ देखि नै सक्नु भएको छ अहिले। तर अब यो राजनीतिमा लाग्दाखेरि त्यस्तै तरिकाले हो, त्यस्तै तरिकाले अब यस्तो खाले व्यक्तित्व त हुन्छ। तर अब यो हाम्रो समाजमा राजतन्त्रको कुरा धेरै आइरहेछ। अनि यो राजतन्त्रको कुरा के हो भने अब कतिपय कुराहरूले यो अब सहकारी पीडितहरूले आफ्नो सहकारीको रकम फिर्ता पाएको छैन, रविलाई जेलमा थुनामा थुनाको थुनै छ, अनि भ्रष्टाचार धेर भयो उता भयो भनेर भन्छ। अब यसको यो जति पनि कुराहरू छन् यो के हो भनेदेखि यो अब हेर्नुहोस्, यो भ्रष्ट कुनै पनि पद क्षेत्रको पद प्राप्त व्यक्तित्वहरूमध्ये भ्रष्ट हुँदैनन् भन्ने चिज चाहिँ हुँदैन क्या, हुन्छ भ्रष्ट। तपाईँले चाहे राजतन्त्रै फर्काउनुहोस् तर त्यहाँ भ्रष्ट नहुने भन्ने चिज हुँदैन। अब अहिलेको मान्छेहरूले, जनताहरूले, राजावादीहरूले के गरिरहेछ भने अब यो गणतन्त्रवादीका यो नेताहरू छ नि, हो तिनीहरूले जे भनेको छ नि हो त्यसको त्यो कुरै गरेको, त्यसको तिनीहरूको त कुरै पनि सुनेको छैन। किन राजा आउनु हुँदैन, किन राजतन्त्र फर्काउनु दिँदैन भन्ने कुराको। तर मेरो सुनाइअनुसार चाहिँ के छ भनेदेखि यो राजतन्त्र फिर्ता नआउनुको मुख्य कारण चाहिँ यो के हो भनेदेखि, आउन नदिनुको मुख्य कारण के हो भनेदेखि पहिला त अब ज्ञानेन्द्रले, अब पहिला त अब ज्ञानेन्द्र राजाले पहिला त कु गरेको थियो, सुरुवातमा त थाहा थिएन कि राजा र सरकार एउटै थियो त्यो बेला द्वन्द्वकालको अवस्थामा। तर पछि अचानक राजा अचानक सांसद ज्ञानेन्द्रले सांसदलाई नै विघटन गरेर अब कु गर्न थाल्यो, अनि जेलमा नेताहरूले जेलमा कोच्न थाल्यो। तब ती नेताहरूलाई थाहा भयो क्या राजतन्त्र किन आवश्यक छैन भन्ने कुरा। किनभने कु गरेको थियो, पहिला त कु गरेको थियो, अब अहिले कु गर्दैन भन्ने कुरो के ग्यारेन्टी हो। यही भएर गणतन्त्रवादीका नेताहरूले आउन नदिएको हो ज्ञानेन्द्र वीर विक्रम शाहज्यूलाई। अब आजकलको यो समाजमा के भइरहेछ भने यो युट्युबर पत्रकारहरू जति पनि छ नि, यिनीहरूले खालि अब हेर्नुहोस्, पहिला मेरो सामाजिक सञ्जाल चलाउने एउटा तरिका थियो। त्यो तरिका के थियो भनेदेखि मैले चाहिँ भने सर्च बारमा गएर आफूले चाहेको विषयवस्तुहरू मात्र टाइप गर्ने गर्थेँ, सर्च गर्ने गर्थेँ, अनि त्यहाँबाट आउने गर्थ्यो सबै भिडियोहरू चाहेको। तर अहिले जब मैले सोसियल मिडियामा यसरी यो भिडियो बनाएर बोल्न थालेँ हो, त्यो बेला चाहिँ मैले चाहिँ अटोमेटिक आउने भिडियोहरू हेर्न थालेँ क्या। सर्च बारमा नगइकन अटोमेटिक आउने भिडियोहरू, रिकमेन्डेड भिडियोहरू हेर्न थालेँ। त्यो रिकमेन्डेड भिडियोहरूमा अधिकांश यो न्युज च्यानलहरू, युट्युबको न्युज च्यानलहरूले खालि राजनीतिक टिप्पणी मात्र धेर गरेछ, राजनीतिक उक्साहट मात्र धेर गरेको छ। यतिसम्म उक्साहट कि त्यो राजनीतिको बारेमा नकारात्मक टिप्पणी बाहेक केही पनि गरेको छैन। हो, यो चाहिँ सबभन्दा डेन्जर छ क्या, डेन्जर हो। त्यही भएर युट्युबे पत्रकारहरूको कारणले गर्दाखेरि पनि मान्छे दुई भागमा बाँडेको, एउटा भाग भनेको गणतन्त्रवादी, अर्को भनेको राजावादी, यो सबै कुरा। अनि त्यही डिजिटल युगमा खालि त्यही घुसखोर मात्र धेर गरेको कारणले गर्दाखेरि यो काण्डै काण्ड मात्र युट्युबबाट बाहिर आएको कारणले गर्दाखेरि ज्ञानेन्द्र वीर विक्रम शाहजीले त्यही बेला फाइदा उठाइहाल्नु भएछ। यहाँ उता धेरै मान्छे विदेश गइरहेछ, धेरै मान्छे अनि धेरै लाखौँको अथवा खरबौँको ऋणहरू बाहिर उठाइरहेछ। त्यही भएर अब समय आइसक्यो, हामी आउँछौँ भनेर ज्ञानेन्द्रले भन्ने बित्तिकै मान्छेहरू जुर्कै परिहाल्यो। अनि यो जुन पुरानो जुन यो फागुन 25 गतेको जुन आन्दोलन छ नि, हो यो आन्दोलन चाहिँ आन्दोलन होइन साँच्ची, राजाको यो ज्ञानेन्द्र वीर विक्रम शाहजीको जुन स्वागतको लागि जुन यत्रो मान्छे भेला भएर आयो नि, निर्मल निवाससम्मै पुर्यायो नि जनताहरूले, हो त्यो कुराले, त्यो घटनाले एउटा याद दिलायो, दोस्रो विश्वयुद्धको कुरा याद दिलायो। फेरि म ज्ञानेन्द्र वीर विक्रम शाहज्यूलाई चाहिँ फेरि क्रूर तानाशाहको रूपमा चाहिँ मैले त्यो कम्पेयर गर्न खोजेको छैन यो भिडियोमा। मैले भन्न खोजेको के हो भने जनताहरूको उद्देश्य के थियो, जनताहरूको कुन कुराको भरोसाले ल्याएको भन्ने कुरामा मात्र हो मेरो फोकस भनेको। दोस्रो विश्वयुद्धमा के भएको थियो भनेदेखि त्यो बेला जब चलिरहेको अवस्थामा एउटा क्रूर तानाशाह थियो, के थियो अरे त्यो जोसेफ स्टालिन नाम गरेको क्रूर तानाशाह थियो। त्यो तानाशाहले धेरै तानाशाही गरेको थियो, यतिसम्मको कि युक्रेन भन्ने यो राज्यमा, त्यो बेला युक्रेन त अहिले त अलग्गै देश बनिसकेको छ, तर अहिले पहिला चाहिँ राज्य थियो रसियाको। राज्य हुँदाखेरि युक्रेनले मलाई मद्दत गरेन भन्ने कुराको आरोपमा धेरै मान्छेहरूलाई क्रूरता ढङ्गले मार्ने काम गरेको छ। लगभग 7 लाखजना चाहिँ युक्रेनमै मऱ्यो, युक्रेनको नागरिकहरू मऱ्यो 7 लाखजना, यो जोसेफ स्टालिनको क्रूर तानाशाहीको कारणले गर्दा। फलस्वरूप के भयो भनेदेखि जब दोस्रो विश्वयुद्ध सुरु भइसके पछाडि जब रसियामाथि हमला गर्नको लागि एडल्फ हिटलरले ओपरेसन बारबरोसा भन्ने जुन चलाएको थियो, हो त्यो ओपरेसन बारबरोसा भन्ने चलाउँदाखेरि उता युक्रेनको जनताहरूले उता हाम्रो यो यस्तो खाले यो जोसेफ स्टालिन जस्तो शासकबाट मुक्त गरिदिनुहोस्, मुक्त गरिदिनुहोस्, यस्तो खाले क्रूर तानाशाह हामीलाई चाहिँदैन, क्रूर शासन हामीलाई चाहिँदैन भनेर जर्मनको आर्मीहरूलाई स्वागत गर्दैछ। जर्मनको आर्मीहरूलाई स्वागत गर्दो, नाजीहरूलाई स्वागत गर्दो, त्यसपछि फेरि जर्मनको आर्मीहरूले नि युक्रेनमै अत्याचार गर्न थाल्यो, याहुदीहरू भनेकाहरूलाई मार्न थाल्यो। तर मैले यो क्रूर तानाशाहको कुरा चाहिँ गरेँ, तर ज्ञानेन्द्रले फेरि पनि म भन्दैछु कि ज्ञानेन्द्र वीर विक्रम शाहजीलाई चाहिँ क्रूर तानाशाहको रूपमा मैले कम्पेयर गर्न खोजेको चाहिँ होइन, मात्र जनताहरूको भरोसाको मात्र कुरा गरेँ। त्यो भरोसा भनेको घुसखोरीको अन्त हो, कुशासनको अन्त हो, त्यो मात्र भन्ने कोसिस गरेको थिएँ यो उदाहरणमा मैले, त्यति मात्र हो। अब तपाईँहरूलाई म एउटा प्रश्न सोध्न चाहन्छु, तपाईँ राजावादीहरूलाई, सबै जनताहरूलाई र राजावादीहरूलाई त्यो प्रश्न के हो भनेदेखि लगभग आउँदो समयमा यदि राजा फर्काएर छोड्ने सोच त तपाईँहरूले गरिसक्नु भएको छ, यति जिद्दीपन गरिरहनु भएको छ, तर यदि राजतन्त्र फर्कि नै हाल्यो भने ज्ञानेन्द्रले होस् या चाहे कुनै पनि किसिमको व्यक्तित्वले होस्, त्यसले कुशासन चलाउँदैन भन्ने कुराको के ग्यारेन्टी? अब हेर्नुहोस्, किनभने दोष भन्ने चिज खालि अब तपाईँहरूले अब घुसखोरीको अन्त होस् या फेरि कुशासनको अन्त होस् भन्नको लागि खालि उतैपट्टि त्यो सतही तन्त्रै फेर्ने मात्र कुरा भइरहेछ। तर त्यो तन्त्र फेर्नु भनेको त त्यो अहिले यो लोकतन्त्र गणतन्त्र फेर्नु भनेको त के हो भनेदेखि अब यो सबै कुरा भनेको त अब पद र अधिकारलाई मात्र तपाईँले दोष दिनु भइरहेछ नि त यो भनेको त। तर दोष पद र अधिकारको होइन, दोष व्यक्तित्वको हुन्छ, दोष हामी मान्छेहरूकै हुन्छ। किनभने कुन चाहिँ मान्छे पद र अधिकारमा पनि हुने भनेको मान्छे नै हो, तर कस्तो खाले किसिमको व्यक्तित्वको मान्छे हो, कुशासन चलाउने कि सुशासन चलाउने खालको व्यक्तित्व, त्यो कुरा त हुनु पर्यो नि। त्यही भएर दोष पद अथवा अधिकारको होइन, दोष व्यक्तित्वको हुन्छ। आज यति नै भन्न चाहन्छु। धन्यवाद छ सबैजनालाई।